भन्दाखेरि म त अहिले चाहिँ बोल्न पनि मन लागिरहेको छैन। हेर्नुहोस्, मलाई अहिले पहिलो कुरो के भन्दाखेरि यो चाहिँ यो माओवादी हो कि खावादी र हेर्नुहोस् हाम्रो चाहिँ यो छ नि भन्दाखेरि यो चाहिँ त्यो यो उग्रवादी हो कि समाजवादी छ नि, यो माकुरी हो कि टाकुरी हो हेर्नुहोस्, हाम्रो डुबाउनु डुबायो। हेर्नुहोस्, गठबन्धनबाट चाहिँ त्यो भन्दाखेरि भरतपुर आफूले जित्छु भनेर प्रचण्डले चाहिँ छोरीलाई उठायो, उता चाहिँ यो कलम चिन्ह यो चाहिँ समाजवादीबाट यो चाहिँ माकुरीले चाहिँ यो धनराजलाई चाहिँ पोखरामा जितायो। तर काठमाडौँ महानगरमा चाहिँ होइन हेर्नुहोस् लत्तै हरायो। हेर्नुहोस् खत्तमै बनायो। के भन्छ यो सिर्जना सिंहलाई उठाउँछ मलाई चाहिँ मलाई लाग्थेन, यो प्रकाशले हेर्नुहोस् मेरो बुढी नउठायो भनेर भन्छ। भन्दाखेरि मैले मात्र भने भएन। हेर्नुहोस् म पनि चाहिँ प्रधानमन्त्री जस्तो मान्छे, मेरो उठाउनु मिलेन। म उठाउँदा चाहिँ बालन शाहलाई मैले काँचै खाइदिन्थेँ। हेर्नुहोस् म त एकदम पपुलर मान्छे, हेर्नुहोस् पाँचचोटि चाहिँ प्रधानमन्त्री भइसकेको मान्छे हो होइन, त्यस्तो लाग्छ मलाई। तर यो सिर्जनाले चाहिँ केही नभएको सिर्जनाले मलाई चाहिँ डुबाउने भई हार्न त चाहिँ हारियो, तर नमजासँग हारियो। हेर्नुहोस् 22-25 हजार चाहिँ बालन शाहले जित्ला जस्तो गरिसक्यो होइन, दुई चार भोटले जिते भए त चाहिँ पार्टीको अस्तित्व नै रहन्थ्यो होला नि। तर त्यो त मलाई मतलब छैन हेर्नुहोस्, किनकि म डाँडामाथिको घाम भइसकेँ, म अब मर्नेको माथि मलाई थाहा छैन, म सिधै पार्टी सिद्धै मलाई बालै मतलब छैन म भन्न चाहन्छु।
म के भन्न चाहन्छु भन्दाखेरि यो बालेन भाइले त तहल्का पिट्यो त। केपी ओली हिजो देशमा धेरै फेमस थियो, तर यो बालेन भाइ आइसकेपछि हाम्रो पार्टीको यो चाहिँ चर्चाको शिखरमा पुगेको नेकपा एमालेलाई पुरै डाउन गराएछ। हेर्नुहोस्, मैले त यो केशव स्थापित नाम मात्रको स्थापित रहेछ पहिलो कुरो। हेर्नुहोस्, मैले यसलाई पहिल्यै भनेको थिएँ धेरै नबोल भनेर। पहिलो कुरो धेरै बोल्यो, म यसको गुरु हो, यो नै मेरो गुरु बन्छु जस्तो गर्यो। यसले गर्दा हाम्रो पार्टी नै विस्थापित होला जस्तो मलाई लाग्छ।
अच्छा, प्रचण्डको।
म के भन्न चाहन्छु भन्दा तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि हिजो नेपालमा राजतन्त्र ढाल्ने चाहिँ गणतन्त्र ल्याउने, लोकतन्त्र ल्याउने, विकास चाहने पार्टी चाहिँ मने चाहिँ हो भन्दाखेरि यो माओवादी हो। अझै पनि जनताहरू सचेत भएको छैनन्। मलाई के लाग्छ भन्दाखेरि हिजो काठमाडौँका जनता चाहिँ अलिकति सचेत भइसकेछन्। अब पार्टीको काम छैन, यो पार्टीका झोले कार्यकर्ता उफ्रिँदैमा, नेताहरू चाहिँ उफ्रिँदैमा भोट आउँदैन भन्ने कुरा काठमाडौँवासीले प्रश्न पारेका छन्। त्यो कुरा मैले हिजै बुझेको थिएँ। प्रचण्डजी केपी ओली भन्दा म अलिकति चतुर खेलाडी पनि हो, किनकि बारम्बार प्रधानमन्त्री मैले उहाँहरूलाई बनाइरहेको छु र अब म प्रधानमन्त्री बन्ने लाइनमै छु र मेरो छोरी स्वयं रेणु दाहाललाई मैले चाहिँ पक्कापक्की भइसकेको छ। उहाँ फेरि भरतपुरको मेयरमा निर्वाचित अब 2-4 दिनमा हुनुहुन्छ। त्यो कुरा मैले पहिल्यै थाहा भएरै मेरो भागमा परेको, हाम्रो माओवादी भागमा परेको चाहिँ सिट मैले गठबन्धनबाट मैले चाहिँ मेरो छोरीलाई दिने निर्णय गरेको थिएँ। यदि दिन्न भनेर भोट हालिन्न भने देश ठुलो दुर्घटनामा जान्छ मैले भनेको थिएँ। मैले चाहिँ के भन्छु भन्दाखेरि तर देश ठुलो दुर्घटनामा जानबाट चाहिँ जान नसक्ने भयो, किनकि बालेन शाह जस्तो एउटा देशप्रेमी, विकासप्रेमी एउटा फुच्चे भाइ आएर तहल्का पिटेर देशै विकास गर्छ जस्तो मलाई मने लाग्दछ।
भने जनताले 75 जिल्लामा यस्तो स्वतन्त्र उम्मेदवार उठाएर देशको मुहार फेर्छन् भन्ने मलाई लाग्दछ।
अब यो बालेन शाहलाई आएको मत के अब राजनीतिक दल भटारिन लागेका हुन्, अर्थात् यी पुराना भइसक्यो, अब नयाँ विचार चाहिन्छ भन्ने युवाहरूको खोजी त होइन?
त्योभन्दा पनि राजनीतिक दलले तपाईँको जनताको मागको सम्बोधन नगर्नु, जनमुखी नबन्नु। तपाईँको राजनीति के भयो भन्दाखेरि नेपालमा पहिलो कुरो एउटा रोजगार छैन। रोजगार नभइसकेपछि सबभन्दा सजिलो व्यापार भनौँ कि तपाईँको पेसा भनौँ के भनौँ म, राजनीति भयो। तपाईँको राजनीति एउटा राजनीतिमा लागिसकेपछि, राजनीतिमा छिरिसकेपछि तपाईँको न क्षमता चाहिन्छ हाम्रो देशमा, न पढ्नुपर्ने, न केही क्षमता हुनुपर्ने। राजनीतिमा छिरिसकेपछि ऊ एउटा पदमा, एउटा पावरमा पुग्यो, एउटा नेता भयो भने उसले आफ्नो सजिलै आफ्नो जीवनस्तर उकास्न सक्छ। तर उसको जीवनस्तर उकासिनु ठुलो कुरो होइन, जनताको जीवनस्तर उकासिनुपर्छ, जनता सधैँ माथि हुनुपर्छ। राजनीतिक दलले जनताको लागि सोच्नुपर्छ। यदि सोचिँदैन भने राजनीतिक दलहरू यो देशबाट बढारिनेछन् म भन्न चाहन्छु।
हजुर, जुन रूपमा अहिले बालेन शाहको चर्चा निकै चुलिएको छ, तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ, तर जुन रूपमा अपेक्षा गरे अनुसारको परिणाम आएन, भोलि बालेन शाहले जित्दाखेरि उहाँले काम गर्ने अवसर पाउनु भएन, काम गर्न दिएन, वडा वडामा त नेताहरू तिनीहरूकै कार्यकर्ताहरू छन्, नेताहरू छन्, भोलि त्यो अवस्था आयो भने, त्यो अवस्था सिर्जना भयो भने के हुन्छ?
त्यो अवस्था सिर्जना हुँदैन सर। किन हुँदैन भन्दाखेरि हिजो तपाईँको चुनाव अगाडि नै तपाईँ हामीले पनि बालेन शाहले यति 1,10,000 भोट गन्दै गर्दा 42-43 हजार भोट ल्याउनुहुन्छ भन्ने हामी परिकल्पना पनि गरेका थिएनौँ। तसर्थ त्यो अवस्था सिर्जना हुँदै हुँदैन।
काम गर्न सक्नु भएन भने त उहाँलाई पनि फेरि राजनीतिप्रति होला नि युवाहरूले।
त्यो काम गर्न तपाईँको सर काम बालेन शाहले आफै तपाईँको समग्र काठमाडौँवासीको लागि एक्लै काम गरिदिने होइन। तपाईँ हामी युवाहरू पढेका देशमा चाहिँ क्षमता भएका सिप भएका युवाहरू खाली बस्नु परेको छ। बालेन शाहले एउटा सिस्टम बसालेर राम्रो पोलिसी निर्माण गरेर त्यसलाई इम्प्लिमेन्ट गर्दै जाँदा सिस्टम हुन्छ, सबैलाई समान दायरा हुन्छ, सबैलाई कानुन लाग्छ, अनि रोजगार सिर्जना भएपछि मान्छेमा एउटा के हुन्छ, देशप्रति माया लाग्छ, विसङ्गतिहरू बिस्तारै हट्दै जान्छ, अनि राजनीतिक दलहरू पनि सुध्रिन्छन् म भन्न चाहन्छु।
नेताहरूले भन्नुभएको छ त्यो फुच्चे केटाले के काम गर्ला र काम गरेर देखाउला र भन्ने किसिमको तर्क पनि दिनुभएको छ कतिपयले, यसलाई कुन रूपमा लिनुहुन्छ?
उहाँ उमेरमा राजनीतिक दलभन्दा फुच्चे हुनुहुन्छ होला, तर विचारमा सोचमा उहाँ राजनीतिक दलभन्दा धेरै अगाडि हुनुहुन्छ। हुने बिरुवाको चिल्लो पात भनिन्छ, उहाँमा लक्षणहरू राम्रो देखिएको छ। हाम्रो राजनीतिक दलको कुनै पनि नेतासँग लक्षण पनि देखिँदैन, उनीहरूको राष्ट्रप्रेमी भाव छैन। राष्ट्रियता, राष्ट्र बचाउनुपर्छ, राष्ट्र राजनीतिभन्दा राष्ट्रियता अगाडि हो, पार्टीभन्दा देश अगाडि हो भनेर कहिले पनि सोच्नु भएको छैन। आफूहरूको पार्टी बनाउन, आफूहरूले चाहिँ आफ्ना कार्यकर्ता सेभ गर्न, आफूले खान, मै खाउँ मै लाउँ मै रमाउँ भन्ने भावनाले मात्रै उत्प्रेरित हुनुभएको छ। राजनीति त्यो हिसाबले मात्रै गर्नुभएको छ। पार्टीलाई कहिले पनि पार्टी बन्दै गर्दा देश बन्दैन, देश बन्यो भने पार्टी अटोमेटिक बन्छ। देश बन्नु भनेको पार्टी बन्नु हो, पार्टी बन्नु भनेको देश बन्नु होइन जस्तो मलाई लाग्छ।
अब तपाईँ जुन रूपमा तपाईँ आफै पनि क्यारिकेचर पनि गर्नुहुन्छ, शीर्ष नेता केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाको उहाँहरूको क्यारिकेचर गरेर आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? बालेनको पक्षमा केही बताइदिनुहोस्।
म के भन्न चाहन्छु भन्दाखेरि यो बालेन भाइले त तहल्का पिट्यो त। केपी ओली हिजो देशमा धेरै फेमस थियो, तर यो बालेन भाइ आइसकेपछि हाम्रो पार्टीको यो चाहिँ चर्चाको शिखरमा पुगेको नेकपा एमालेलाई पुरै डाउन गराएछ। हेर्नुहोस्, मैले त यो के सब स्थापित नाम मात्रको स्थापित रहेछ पहिलो कुरो। हेर्नुहोस्, पहिले यसलाई पहिल्यै भनेको थिएँ धेरै नबोल भनेर, पहिलो कुरो धेरै बोल्यो, म यसको गुरु हो, यो नै मेरो गुरु बन्छु जस्तो गर्यो। यसले गर्दा हाम्रो पार्टी नै विस्थापित होला जस्तो मलाई लाग्छ।
अच्छा, प्रचण्डको
म के भन्न चाहन्छु भन्दा तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि हिजो नेपालमा राजतन्त्र ढाल्ने चाहिँ गणतन्त्र ल्याउने, लोकतन्त्र ल्याउने, विकास चाहने पार्टी चाहिँ मने चाहिँ हो भन्दाखेरि यो माओवादी हो। अझै पनि जनताहरू सचेत भएको छैनन्। मलाई के लाग्छ भन्दाखेरि हिजो काठमाडौँका जनता चाहिँ अलिकति सचेत भइसकेछन्। अब पार्टीको काम छैन, यो पार्टीका झोले कार्यकर्ता उफ्रिँदैमा, नेताहरू चाहिँ उफ्रिँदैमा भोट आउँदैन भन्ने कुरा काठमाडौँवासीले प्रश्न पारेका छन्। त्यो कुरा मैले हिजै बुझेको थिएँ। प्रचण्डजी केपी ओली भन्दा म अलिकति चतुर खेलाडी पनि हो, किनकि बारम्बार प्रधानमन्त्री मैले उहाँहरूलाई बनाइरहेको छु र अब म प्रधानमन्त्री बन्ने लाइनमै छु र मेरो छोरी स्वयं रेणु दाहाललाई मैले चाहिँ पक्कापक्की भइसकेको छ। उहाँ फेरि भरतपुरको मेयरमा निर्वाचित अब 2-4 दिनमा हुनुहुन्छ। त्यो कुरा मैले पहिल्यै थाहा भएरै मेरो भागमा परेको, हाम्रो माओवादी भागमा परेको चाहिँ सिट मैले गठबन्धनबाट मैले चाहिँ मेरो छोरीलाई दिने निर्णय गरेको थिएँ। यदि दिन्न भनेर भोट हालिन्न भने देश ठुलो दुर्घटनामा जान्छ मैले भनेको थिएँ। मैले चाहिँ के भन्छु भन्दाखेरि तर देश ठुलो दुर्घटनामा जानबाट चाहिँ जान नसक्ने भयो, किनकि बालेन शाह जस्तो एउटा देशप्रेमी विकासप्रेमी एउटा फुच्चे भाइ आएर तहल्का पिटेर देशै विकास गर्छ जस्तो मलाई मने लाग्दछ।
अनि हाम्रो शेरबहादुर देउवाजीको?
भन्दाखेरि म त अहिले चाहिँ बोल्न पनि मन लागिरहेको छैन। हेर्नुहोस्, मलाई अहिले पहिलो कुरो के भन्दाखेरि यो चाहिँ यो माओवादी हो कि खावादी र हेर्नुहोस् हाम्रो चाहिँ यो छोरी चाहिँ भन्दाखेरि यो चाहिँ त्यो यो उग्रवादी हो कि समाजवादी छ नि, यो माकुरी हो कि टाकुरी हो हेर्नुहोस्, हाम्रो डुबाउनु डुबायो। हेर्नुहोस्, गठबन्धनबाट चाहिँ त्यो भन्दाखेरि भरतपुर आफूले जित्छु भनेर प्रचण्डले चाहिँ छोरीलाई उठायो, उता चाहिँ यो कलम चिन्ह यो चाहिँ समाजवादीबाट यो चाहिँ माकुरीले चाहिँ यो धनराजलाई चाहिँ पोखरामा जितायो। तर काठमाडौँ महानगरमा चाहिँ होइन हेर्नुहोस् लत्तै हरायो। हेर्नुहोस् खत्तमै बनायो। के भन्छ यो सिर्जना सिंहलाई उठाउँछ मलाई चाहिँ मलाई लाग्थेन, यो प्रकाशले हेर्नुहोस् मेरो बुढी नउठायो भनेर भन्छ। भन्दाखेरि मैले मात्र भने भएन। हेर्नुहोस्, म पनि चाहिँ प्रधानमन्त्री जस्तो मान्छे, मेरो उठाउनु मिलेन। म उठाउँदा चाहिँ बालन शाहलाई मैले काँचै खाइदिन्थेँ। हेर्नुहोस्, म त एकदम पपुलर मान्छे, हेर्नुहोस् 5 चोटि चाहिँ प्रधानमन्त्री भइसकेको मान्छे हो होइन, त्यस्तो लाग्छ मलाई। तर यो सिर्जनाले चाहिँ केही नभएको सिर्जनाले मलाई चाहिँ डुबाउने भई हार्न त चाहिँ हारियो, तर नमजासँग हारियो। हेर्नुहोस्, 22-25 हजार चाहिँ बालन शाहले जित्ला जस्तो गरिसक्यो होइन। दुई चार भोटले जिते भए त चाहिँ पार्टीको अस्तित्व नै रहन्थ्यो होला नि। तर त्यो त मलाई मतलब छैन हेर्नुहोस्, किनकि म डाँडामाथिको घाम भइसकेँ, म अब मरिरहेको मान्छे मलाई थाहा छैन, म सिधै पार्टी सिधै मलाई बालै मतलब छैन म भन्न चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको आम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
म अब आम दर्शकवृन्दलाई के भन्न चाहन्छु भन्दाखेरि अब काठमाडौँवासीहरूले चाहिँ एउटा काठमाडौँवासी भनेको एउटा चाहिँ देशको एउटा शिक्षित सहर पर्छ, यो देशको राजधानी सहर पनि हो। यहाँका चाहिँ जनता शिक्षित भइसक्नु भएका छ, सचेत भइसक्नु भएको छ। राजनीतिले अब हामीलाई परिवर्तन गर्दैन। राजनीतिभित्र विकृति छ, विसङ्गति छ, भ्रष्टाचार छ, यसलाई राजनीतिक दलले अन्त्य गर्दैनन्, राम्रो संस्कार निर्माण गर्दैनन् भने जनताले अब भोट दिँदैनन् भनेर काठमाडौँवासीले चाहिँ एउटा स्वतन्त्र उम्मेदवारलाई अगाडि सार्नु भएको छ। तपाईँहरूको गाउँठाउँमा पनि तपाईँको राम्रो व्यक्ति छैन, राजनीतिले एउटा फोहोरी संस्कार मात्रै सिकाएको छ भने त्यसलाई अन्त्य गर्नुपर्छ। त्यसलाई अन्त्य गर्नु भनेको कि राजनीतिक दल सुध्रिनु पर्यो, सुध्रिनु भनेको विकास गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो। नभए तपाईँहरूले तपाईँको गाउँठाउँमा पनि हामीले उठ्नुपर्छ, यो देश परिवर्तन गर्नुपर्छ। अब यो देश विकासतर्फ लम्किन्छ, लम्किनको लागि हामी एकजुट हुनुपर्छ, हामी नेपाली जुट्नुपर्छ भनेर म सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।